माइतीको इज्जत थाहा छ तँलाई? पालेर राखेको।
ल सुन्नु, ल।
अँ।
होइन, त्यसमा त I'm sorry. ल।
हुन्छ त राणीको छोरी रन्डीको भालु नि।
ल।
अनि त्यस्तो भनेर त तपाईँले उहाँ आमालाई?
पहिले
70 वर्ष पुगेको आमा हुनुहुन्छ।
टिकटक बनाएर हामीहरूको बेजत लास्टै बेजत भयो होइन, त्यही भएर हामी सेटल भयो। खासमा चाहिँ टिकटकले नै हो हामी।
होइन, ठिकै छ, सेटल।
यो बोका कुदाउने यो बोको हजारजना केटीलाई।
अरूलाई पनि कुदाएको तपाईँले?
कतिलाई हामीसँग प्रमाणित छ।
कतिजना छ अरू?
ल।
के? सुन्नु, अरू प्रमाण के दियो तँलाई? त होटलमा बसेर मोज मस्ती गरेर अर्का फ्यामिली घर तसनस गर्ने।
कहिले बसेको होटलमा चाहिँ?
यो को हो?
छैन।
कसले पठायो? तेरो बाउले पठाएको?
मैले यहाँ घरबाट पठाएको हो।
लडी छोराले दिन्छु यसरी।
होइन, भयो, ठिक छ, ठिक छ। हात हट, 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 हात चाहिँ नहाल्नु।
टिकटकमा बेजत भयो।
हजुर, तपाईँले उहाँको अर्काको बुढी ल्याएकै हो त? के भनेर ल्याउनु भयो त? नानी पनि रहेछ।
होइन, हामीहरूको त्यो टिकटकमा बेजत भएको यहीँ छ, टिकटक बनाएको होइन।
अँ, अँ।
त्यो टिकटकको मोबाइल म सबै देखाइदिन्छु।
केटीहरूलाई
होइन, त्यो सबै त्यहाँ तपाईँहरूले पनि हेरिदिनु होला होइन, तपाईँहरू पनि बुझ्ने मान्छे हो एक किसिमले, होइन सर?
बुझ्ने मान्छे किन अर्काको बुढी उठाएको?
होइन, त्यो हामीहरूको बेजतै भएर लास्टमा सहनै नसक्ने भएर उठाएको हो होइन, हो किन भन त?
मारे पनि म छोड्दिनँ।
उहीसँग बस्ने?
बस्छु म। यति गरेपछि म किन जान्छु?
तँलाई पुगेको मान्छेलाई।
मलाई त जिन्दगीमा